मिनासान कोनिचिवा। तपाईहरुले पहिलाको भिडियोहरुमा हिरागानाको बारेमा पढ्नु भएको छ हैन? हिरागानाको सबै जतिको छ थियो त्यो सबै पढिसक्नु भएको छ। हिरागानाको 46 वटा लेटर पहिला पढ्नु भएको थियो। त्यसपछि तेन तेन र मारु, कुन कुनमा तेन तेन लगाउँछ कुन कुनमा मारु लगाउँछ हैन, त्यो पनि पढ्नु भएको थियो। अनि त्यसपछि आदि अक्षर जस्तै क्या, क्यु, क्यो, स्या, स्यु, स्यो, च्या, च्यु, च्यो, यस्तो किसिमले तपाईले पढ्नु भएको छ हैन। त हिरागानाको 46 वटा लेटर, त्यसपछि तेन तेन र मारु चारवटामा मैले भनेको थिएँ तेन तेन लाग्छ चारवटामा, जस्तै का, की, कु, के, कोमा तेन तेन लगायो भने गा, गी, गु, गे, गो बन्छ। अरू सा, सी, सु, से, सोमा तेन तेन लगायो भने जा, जी, जु, जे, जो बन्छ हैन। त्यसपछि तावालामा यदि तेन तेन लाग्यो भने दा, जी, जु, दे, दो हुन्छ हैन। त्यसपछि हावालामा तेन तेन लगायो भने बा, बी, बु, बे, बो हुन्छ। अनि एउटामा फेरि त्यो के भन्छ अरे हावालामा मारु पनि लाग्छ, त्यो पनि भनेको थिएँ हैन। मारु पनि लाग्छ, मतलब हावालामा तेन तेन पनि लाग्छ र मारु पनि लाग्छ। मारु लगायो भने के हुन्छ त्यो पा, पी, पु, पे, पो हैन। हा, हि, फु, हे, होमा मारु लगायो भने पा, पी, पु, पे, पो। यो सबै पढिसक्नुभएको छ तपाईहरुले अगाडिको भिडियोहरुमा जतिको थियो त्यो सबै पढिसक्नु भएको छ। अर्को अब चाहिँ के छ भने आदि अक्षरको बारेमा भनेको थिएँ। आदि अक्षर कस्तो, second, first letter, second letter, third letter, fourth letter, fifth letter, यो लेटरहरू तपाईले छुट्याउन र चिन्न सक्नुहुन्छ हैन। फर्स्ट लेटर कस्तो आ साउन्ड आउने, सेकेन्ड लेटर कस्तो ई साउन्ड आउने, थर्ड लेटर कस्तो उ साउन्ड आउने, अनि फोर्थ लेटर कस्तो ए साउन्ड आउने, अनि अर्को फिफ्थ लेटर कस्तो ओ साउन्ड आउने हैन। त यो सेकेन्ड लेटरको के छ भने ई साउन्ड आउने, सेकेन्ड लेटरको ई साउन्ड आउने जतिको हुन्छ त्यसमा के गर्ने रे सानो बनाएर अगाडिपट्टिको तल साइडमा जस्तै सेकेन्ड लेटर लिएर अगाडिपट्टिको तल साइडमा सानो बनाएर या लेख्नु भने यो के हुन्छ क्या हैन। अनि की लेटर लिएर त्यसपछि यसमा यु जोडिदियो भने के हुन्छ क्यू, अनि यसमा यो लगाइदियो भने के हुन्छ यो क्यू। यस्तै सबै क्या, क्यू, क्यो, स्या, स्यु, स्यो, च्या, च्यु, च्यो हैन, न्या, न्यु, न्यु, ह्या, ह्यु, ह्यो, म्या, म्यु, म्यो, र्या, र्यु, र्यो, ग्या, ग्यु, ग्यो, ज्या, ज्यु, ज्यो, अनि ब्या, बिउ, ब्यो, प्या, पिउ, प्यो, यस्तो गरेर तपाईहरुले पुरै सिक्नु भएको छ। अब अगाडिको सिक्ने, अगाडिको अब के सिक्ने भने अब हिरागाना भनेको जतिको हुनु पर्यो यतिकै लेटर हुन्छ, जति जो तपाईले सिक्नु भएको छ त्यही लेटरहरू हुन्छ। अब सेम सेम हुनको लागि आज पढ्ने हामीले के भने काताकाना हुनको लागि त सेम सेमै हुन्छ। ल लेखेर देखाउँछु, त्यसपछि तपाईहरुले राम्रोसँग थाहा हुन्छ। हिरागाना, काताकाना र खान्जी। खान्जी भनेको खान्जी हामीले अब कमसेकम 10 लेसनसम्म पढिसकेपछि, 10 लेसनसम्म पढिसकेपछि खान्जी पढ्न सुरु गर्ने हो। किनभने सुरुमै खान्जीहरू तपाईहरुले हेर्नुहुनुमा चाहिँ पुरै दिमागै घुम्छ, कसरी भयो, किन भयो, कसरी लेखेको हैन। खान्जी लेख्ने पनि स्टेपहरू हुन्छ, कुनयोमी ओनयोमी भनेर हुन्छ। त्यो कुराहरू पछि बिस्तारै बिस्तारै थाहा हुँदै जान्छ। अहिले बेकारको किन त्यतिको दिमाग लगाउने, पछि भनेको त्यो कुराहरू हुन्छ, बिस्तारै बिस्तारै सबै कुरा थाहा हुन्छ। एकैचोटि हामीले सबै सिक्न मिल्नको लागि त मिल्छ, तर अलि धेरै मेहनत गर्नुपर्छ तपाईहरुले पनि। तर स्टेप बाई स्टेप सबै यो पढ्न पनि सुरु गर्यो, सिक्न सुरु गर्यो भने तपाईहरुलाई धेरै राम्रोसँग थाहा हुन्छ। त्यसैले कान्जी भनेको पछि सिक्ने। अब अहिले हामीले बुझ्नुपर्ने भनेको के हो, काताकाना। हिरागाना त अलरेडी पढिसकेछौ हैन। त्यसपछि के छ भने काताकाना। काताकानाको पनि सेमै हो, जस्तो हामीले का, की, कु, के को हिरागानामा पढेको छ नि, सेमै हामीले यो काताकानाको पनि का, की, कु, के को सबै सेम त्यस्तै त्यस्तै पढ्नुपर्छ। तपाईहरुले अगाडिको भिडियोहरुमा के पढ्नु भएको थियो भने हिरागाना लेख्दाखेरि जस्तै हामीले यो मार्कर मैले हातमा लिएको छु नि, यो हातमा मार्कर लिएको यस्तो राउन्डेड घुम्ने गर्छ कि मार्कर यस्तो राउन्डेड राउन्डेड बन्छ। जस्तै कुनै अक्षर लेख्दाखेरि राउन्डेड यस्तो पेन कुना बनाउँथेन, खालि राउन्डेड राउन्डेड घुम्ने गर्थ्यो। तर काताकानामा के छ भने यसमा धेरै अक्षरहरू धेरै शब्द लेख्दाखेरि कुनाहरू बनाउने गर्छ, अक्षरहरू लेख्दाखेरि कुनाहरू बनाउने गर्छ, कुनाहरू बन्ने गर्छ। कस्तो गर्नु यस्तो मतलब जस्तै हेर्नु यहाँ कुनाहरू बन्ने गर्छ, यो लेख्दाखेरि यो कुनाहरू बन्छ। मतलब यसमा काताकानामा हामीले नोटिस के गर्नु पर्यो भने कि लेख्दाखेरि धेरै कुनाहरू बन्ने गर्छ, हिरागानामा चाहिँ यस्तो पेन लेख्दाखेरि घुम्ने गर्थ्यो, राउन्डेड राउन्डेड घुम्ने गर्थ्यो। तर काताकानामा के छ अरे कुना बनाउने गर्छ। ल त म यो मेटाइदिन्छु। अब काताकानाको बारेमा पढ्ने। अब तपाईहरुलाई त्यति एक्सप्लेन पनि गर्नु पर्दैन होला जस्तो मलाई लाग्छ, किनभने हिरागानामा मैले अलरेडी धेरै एक्सप्लेन गरेर भनेको छु हैन। त्यसमा के छ भने अब आ इ उ ए ओ त्यसको लेखेर पनि र नेपालीमा पनि लेखेर अनि त्यसको कसरी कसरी लेख्ने हो हैन, त्यति मलाई लाग्छ अब त्यति धेरै टाइम लगाएर बेकारको तपाईहरुको पनि टाइम वेस्ट हुन्छ त्यस्तो लाग्छ। अब तपाईहरुले लेख्न पनि सक्नुहुन्छ र बुझ्न पनि सक्नुहुन्छ, त्यस्तो हो। ल काताकाना हिरागानाको जस्तै अक्षर उच्चारणवाला जस्तै आ इ उ ए अनि ओ, आ इ उ ए ओ, यसमा पनि आ इ उ ए ओ। अनि एउटा प्रश्न तपाईहरुको मनमा उठेको होला, अब हिरागानाको पनि आ इ उ ए ओ, काताकानाको पनि आ इ उ ओ, यो किन हामीले लेख्नु परिरहेछ, किन सिक्नु पर्छ भने हैन। त्यो के छ भने मैले तपाईहरुले पहिलाको भिडियोमा के भनेको थिएँ भने कि जतिको जापानको आफ्नो भाषा, जापानको आफ्नो शब्दहरू, जस्तै हामी नेपालीहरूले बोलिरहेछौँ, नेपालीको जतिको हाम्रो भाषाको शब्दहरू छ नि, जस्तै किताब भन्छौँ एउटा नेपाली शब्द हो एउटा हैन, जस्तै कलम भन्छौँ एउटा नेपाली शब्द हो, जस्तै मोबाइल फोन भन्छौँ यो एउटा नेपाली शब्द हो हैन। त्यो नेपाली शब्दमा भयो नि त हामीले नेपालीमा लेख्ने गर्छौँ जस्तो हैन। त्यस्तै किसिमले जापानको जतिको लोकल वर्डहरू भयो नि, त्यहाँ जापानभित्रको जति शब्दहरू भयो त्यो जतिको छ सबै भनेको हिरागानामा लेख्ने गरिन्छ हैन। अनि त्यसपछि अरूको जापानभन्दा बाहिरको जति भाषा हुन्छ त्यसलाई त्यसमध्ये सबैभन्दा बढी इम्पोर्टेन्ट भनेको, सबैभन्दा महत्त्वपूर्ण भनेको इङ्ग्लिस भाषालाई दिएको छ। अब इङ्ग्लिस भाषालाई दिएको छ भने अब जापानभन्दा बाहिरको जति वर्डहरू हुन्छ, शब्दहरू हुन्छ, त्यो हामीले काताकानाको अक्षरमा लेख्ने गर्छौँ। जस्तै मेरो नाम नै भयो, जस्तै मेरो नाम चाहिँ सुनिल हो हैन। त अब मेरो नाम लेख्नु पर्यो भने सुनिरु, मतलब यसमा तपाईले नोटिस गर्नुभएको छ भने यसमा कुनै कुनै अक्षर मोडिफाई पनि भएको छ, अलिक चेन्ज जस्तो पनि भएको छ हैन। जस्तै नेपाल, नेपाल, अब नेपाल पनि जापानभन्दा बाहिरको नाम भयो नि हैन। त नेपाल पनि जापानभन्दा बाहिरको नाम भयो। अब यसमा चाहिँ के छ भने अब यसलाई पनि काताकानाको अक्षरमा लेख्नुपर्छ, ने ने पा रु, नेपारु हैन। त्यस्तो किसिमले हामीले मतलब जतिको बाहिरको जापानभन्दा बाहिरको जति अक्षर हुन्छ, जति वर्डहरू हुन्छ, शब्दहरू, त्यो सबै भनेको के गर्ने रे काताकानाको अक्षरमा लेख्ने गर्छ। जस्तै इन्डिया, इन्डिया जापानभन्दा बाहिरको हैन, त इन्दो भन्छ, इन्दो, इन्दो हैन। अमेरिका, अमेरिका हैन। त यस्तो के बुझ्नु पर्यो भने जापानभन्दा बाहिरको जतिको शब्दहरू हुन्छ त्यो काताकानामा लेख्ने गर्छु। ल त्यो पछि पछि अब तपाईहरुले पनि बिस्तारै राम्रोसँग थाहा हुँदै जान्छ, अहिलेको लागि त्यति बुझ्नु, तर बुक पढ्दाखेरि आफै थाहा हुन्छ धेरै कुराहरू। अब आ इ उ ए ओ, आ कसरी लेख्ने, म रातो डट के भन्छ अरे मार्करको प्रयोग गर्छु है।
माथिमा। आ, इ, उ, ए अनि ओ। आ कसरी लेख्ने भने म यहाँ हेराउँछु तपाईहरुलाई। एउटा सिधा लाइन तान्ने अनि यस्तो कुना बनाउने। के गरे? एउटा सिधा लाइन ताने अनि त्यसपछि यस्तै कुना बनाए अनि यसमा एउटा यसरी लाइन तानिदिनु। यो भइहाल्छ कि आ। आ, इ, इ कस्तो अलि सुताएर, यो सुताएर यसरी लाइन तान्ने अनि यता तलसम्म यसरी लाइन तानिदिने। यो भइहाल्छ के इ। आ, इ, उ, उ कस्तो लेख्ने? उ भने इची, इची भने के हुन्छ? 1 2, दुईटा लाइन तान्ने, कस्तो गरे? 1 2, अनि यहाँबाट यसरी तलसम्म यसरी लाइन तानिदिनु। लगभग कमसेकम यहाँ यो र यो लाइनको बराबर जस्तो गर्नु होला। अनि कस्तो गरे? यो लाइन तानेर यसरी लाइन तानिदिए। अब यसमा चाहिँ के गर्नु पर्यो भने बिचमा एउटा लाइन तानिदिने, यसरी लाइन तानिदिने। यो भइहाल्छ के उ। उ, ए, ए आई लेख्नु, आई। ए भनेको आई लेख्ने, आई। त्यसपछि ओ, ओ भनेको कस्तो लेख्ने? एउटा लाइन तान्ने, एउटा ठुलो यसरी लाइन तानेर यसरी कुना बनाइहाल्ने अनि अगाडिपट्टिमा यसरी लाइन तानिदिने। यो भइहाल्छ ओ। कस्तो गरे? लाइन ताने, माथिबाट बिचबाट यसरी लाइन ताने अनि एउटा ठुलो यसरी लाइन तानिदिने। यो भइहाल्छ के अरे ओ। आ, इ, उ, ए, ओ। त्यसपछि का, कि, कु, के, को। ल, का, कि, कु, के, को। आ हिरागानाको र काताकानाको का चाहिँ सेम सेमै जस्तो हुन्छ, तर यसमा यसरी लाइन तानेर यहाँ पनि कुना बनाउने अनि यो तल पनि यसरी कुना बनाउने। यो भइहाल्छ का। तर यसमा लाइन तान केही नतान्ने, त्यतिकै छोडिदिने। कि भनेको कस्तो? काताकाना र हिरागाना कि सेम सेमै जस्तो हुन्छ, तर दुईटा लाइन यसमा पनि तान्ने, तर यत्तिकै लाइन तानेर यत्तिकै छोडिदिने। यो भइहाल्छ कि। कु, कु कस्तो लेख्ने? यसरी एउटा लाइन तान्ने अनि अर्को एउटा लाइन तान्ने अनि यहाँ तलसम्म ल्याइदिनु होला। यो भइहाल्छ के? कु। के, के कस्तो? एउटा लाइन तान्ने अनि अगाडिसम्म यसरी लाइन तान्ने अनि अगाडिसम्म हुन्छ यो है, अनि त्यसपछि एउटा लाइन तान्ने। यो अगाडिसम्म यो लाइन हुन्छ, यो लाइनलाई क्लोज नगर्नु होला, अगाडिसम्म पनि तान्नु होला। यो के, के, का, कि, कु, के। अनि को भनेको हाफ बक्स, आधा बक्स जस्तो तान्नु। कस्तो? उल्टो यस्तो आधा बक्स जस्तै को। सा, सी, सु, से, सो। अब सा कस्तो हो भने जस्तै हिरागानाको से कस्तो लेख्नु भएको थियो तपाईँहरूले? यसरी लाइन तानेर एउटा लाइन तानेर अनि यसरी काट्नु भएको थियो। जस्ट यसको अपोजिट गरिदिनु, जस्ट यसको अपोजिट, यो लाइन यो साइडमा लाइन तान्नु अनि यसरी ठुलो गरिदिनु अनि यसरी काटिदिनु, जस्ट यसको अपोजिट भयो है। यो अपोजिट गरेमा के हुन्छ? यो सा। सा। सी, सी कस्तो हुन्छ भने यो सी र चु चाहिँ हेर्नमा चाहिँ सेम सेमै जस्तो लाग्छ, तर लेख्ने भनेको यसमा फरक हुन्छ है।
धेरै मान्छेहरू यसमा कन्फ्युज हुन्छ कि सी र चु हेर्नुमा त सेम सेमै लागिरहेछ, अब यो चाहिँ कसरी चिन्ने। तर त्यसमा के नोटिस गर्नुपर्छ भने सीको चाहिँ तलबाट माथि, सीको चाहिँ के अरे तलबाट माथि लाइन तानेको हुन्छ, चुको चाहिँ माथिबाट तल लाइन तानेको हुन्छ। सीको अहिले लेख्छु त्यसपछि भन्छु। तलबाट माथि, अनि यसको लाइन चाहिँ यो यतिको सुताएर हुन्छ। सी। सु, सु कस्तो भने यो जस्तै सेम सेम जस्तो लेख्ने, अनि यसमा के गरेको मैले यसरी तानेर यसरी तानिदिएको है, अनि यसमा यसरी लाइन तानिदिने, यो भइहाल्छ सु। से, से कस्तो हुन्छ, एउटा लाइन तान्ने अनि यसलाई यसरी कुना बनाइदिने, यो हाल्छ से। सो, सो भनेको कस्तो, माथिबाट तल लाइन तान्ने, माथिबाट तल लाइन तान्ने। यो हेर्नु तलबाट माथि छ भने यो माथिबाट तल लाइन तान्ने, अनि यसको लाइन चाहिँ यस्तो उठाएर लेख्ने। यसको लाइन सुताएर हुन्छ, यसको लाइन चाहिँ उठाएर हुन्छ है। तलबाट माथि, माथिबाट तल। हेरेर पनि थाहा लाग्छ होला। कतिजनाले के गर्छ भने यसरी गरिदिन्छ, यसरी गर्यो भने अलि थाहा हुँदैन तलबाट माथि हो कि माथिबाट तल हो। मतलब यो तलबाट अलि मोटो किसिमको हुनु पर्यो अनि माथि भनेको अलि पातलो हुनु पर्यो, त्यस्तो हो। ल अगाडिको लेटर हेर्नु, ता ची चु ते तो। लेटर चाहिँ सेम सेमै हुन्छ है। काकी कुके को सासी सुसेसो ताची चु ते तो हैन, सबै हिरागाना जति पढ्नुभएछ नि त्यही सेम सेमै हो। ल ता, यो कु लेख्नु छ नि, कु सेम सेमै त्यस्तै कु कु जस्तो लेख्ने। अनि यसलाई काटिदिने, यो भइहाल्छ के ता। ची, ची कस्तो लेख्ने, यसमा दुईटा लाइन तान्ने, एक दुई, अनि यसमा यसरी मोडिदिने, यो भइहाल्छ के ची। चु, चु कस्तो, अब यो सी चाहिँ तलबाट माथि, त अब चुमा चाहिँ के अरे माथिबाट तल गर्नु, माथिबाट तल, अनि यसको लाइन चाहिँ यसरी उठाएर हुन्छ। यसको सुताएर थियो भने यसको लाइन चाहिँ उठाएर हुन्छ है। ता ची चु ते, ते भनेको यो ची लेख्नु छ नि सेम सेमै ते लेख्ने, तर यसको बाहिरपट्टिको माला काट्ने। यसमा दुवै काटेको छ भने यसमा यो तलवालाकोमा मात्र काटेको छ। तो, तो भनेको एउटा लाइन तान्ने अनि यसरी लाइन तानिदिने, सिधा लाइन हुनु पर्यो, सिधा। ल अगाडिको लेटर पनि हेर्नु, त्यति एक्सप्लेन गर्नु पर्दैन होला जस्तो लागिरहेछ। अब मिनासन माइनिची सान्जी खान योजी खान गोजी खान निहोङ्गो हो बेन्क्यो सितेको दसाई। हरेक दिन 3 घन्टा 4 घन्टा पढ्नुहोस्। अनि त्यसमा के छ भने ल अगाडिको लेटर चाहिँ के हुन्छ रे ना होला है, ना नि नु ने नो, ना नि नु ने नो। ना कस्तो हो, एउटा लाइन तान्ने अनि यतिकै यसरी काटिदियो भने यो साइडमा पुच्छर घुमाइदियो भने यो भइहाल्छ ना। नि, नि चाहिँ निमा के अरे दुईटा लाइन तान्ने, दुईटा लाइन तान्ने, यतिकै दुईटा लाइन तानेर छोडिदियो भने के भइहाल्छ यो नि। नु, यो सु लेख्नु छैन, सु लेख्नु, सु जस्तो लेख्नु अनि यसलाई पुरा काटिदिनु। सुमा बाहिरबाट काटेको छ भने नुमा पुरा काटिदिनु। नि, सेम सेम यो सु जस्तै लेख्नु हो। यहाँ पनि एउटा लाइन तानिदिनु अनि माथि पनि एउटा लाइन तानिदिनु। यो भइहाल्छ के अरे ने। नो, नो भनेको कस्तो, यो सो लेखिदिनु, सो सो लेखेर यो यसमा लाइन तानेको रहन्छ भने यसमा नोमा चाहिँ लाइन तानेको रहँदैन, त्यतिकै छोडिदिने, त्यतिकै यो माथिबाट तल लाइन तान्ने। तर हेरेर देखेर थाहा पाउनु पर्यो कि यो माथिबाट लाइन तानेको छ कि तलबाट, होइन, माथिबाट तर तल लाइन तानेको है। ल अगाडिको लेटर चाहिँ कुन हुन्छ अब? हावाला। हा, हि, फु, हे अनि हो। म यो नेपालीको अक्षर चाहिँ धेरै सानो लेखिरहेको छु, तपाईहरुले बुझ्नुहुन्छ होला। ल हा, हा चाहिँ कस्तो लेख्ने भने यो दुईटा यसरी लाइन तानिदिने, यो भइहाल्छ के हा, दुईटा यसरी यो साइडमा यो साइडमा है। हा। हि, हि भने कस्तो, यो मो जस्तो लेख्नु होला, यसरी लाइन तानेर यसरी काटिदिने मात्र, यो भइहाल्छ के हि। फु, फु भनेको कस्तो भने यो कस्तो गर्नुभएको छ नि, यतिकै तानेर यतिकै छोडिदिने, मतलब यसमा लाइन यो नकाट्ने न यो माथिको लाइन के तान्ने, त्यतिकै काटेर त्यतिकै छोडिदिने। हे, हे भनेको हिरागाना र कताकानाको हे चाहिँ सेमै हुन्छ। हे। हो, हो कस्तो लेख्ने, यो ओ लेख्नुपर्छ नि, ओ, ओ कस्तो लेख्नुपर्छ, यसरी गरेर यसरी काट्नु भएको छ ओ, होइन। अब यसमा चाहिँ यो साइडमा पनि यसरी लाइन तानिदियो भने यो के भइहाल्छ अरे हो, दुवै साइडमा लाइन तानिदिनु भने यो हुन्छ हो। ल त्यसपछिको लेटर चाहिँ कुन रे, मा मी मु मे मु, मा मी मु मे मु, मा मी मु मे मु, यतिको। अब मा कस्तो, मा चाहिँ कस्तो लेख्ने भने एउटा लाइन तान्ने, यसरी तलसम्म काट्ने अनि यसलाई यसरी काटिदिने, यो भइहाल्छ कि मा। मी, मीमा के तिनवटा लाइन तान्ने, 1 2 3, मा मी। नेमा चाहिँ दुईटा हुन्छ, मीमा चाहिँ तिनवटा हुन्छ। मु, मु चाहिँ अलि फोहोर जस्तो हुन्छ, इची नि अनि सान, मा मी मु। मे, मे यो जस्तै ना लेख्नुपर्छ नि सेम सेम त्यस्तै त्यस्तै, तर त्यसलाई सुताएर लेखेर यसरी सुताएर लेखेर यसको उल्टो साइडमा यसरी काटिदिने, यो भइहाल्छ के मे, उल्टो साइडमा काट्ने है। यो यसरी लेखेर यसरी काटेको मैले। नेमा के थियो, नामा यसरी गरेर यसरी थियो होइन, त्यतिकै मात्र थियो। तर धेरैजनाले के गर्नुहुन्छ भने मे र ना लेख्दाखेरि सेम सेमै लेखिदिन्छ, तर सेम सेम छैन, यो सुताएर यो उल्टो साइडमा यसरी काटेको छ है, त्यो बुझ्नु पर्यो। ल मो, मो चाहिँ कस्तो, हिरागानाको मो कस्तो लेख्नुभयो तपाईँहरूले, यसरी गरेर अनि यसरी काट्नुभयो त होइन। अब यसमा चाहिँ के छ भने सेमै लेख्ने तर यो क्लोज गरिदिने। हिरागानामा माथि पनि लाइन थियो अनि काताकानामा चाहिँ माथि चाहिँ लाइन हुँदैन, यो माथिको लाइन पनि क्लोज गरिदिने। मा मी मु मे मु। ल यतिसम्म मात्र यता त अर्को कहाँ लेखिदिनु, ल यही साइडमा लेखिदिन्छु, यो साइडमा तपाईँहरूले थाहा पाउनुहुन्छ होला। ल त्यसपछि अब अगाडिको अक्षर कुन हुन्छ, या, यु अनि यो, या यु यो होइन र। ल या चाहिँ कस्तो, एउटा लाइन तान्ने अनि एउटा सिधा लाइन तान्ने अनि एउटा कुना बनाइदिने, यो भइहाल्छ या। यतिकै गर्नुभयो भने यो हुन्छ के अरे या। त्यसपछि यु, यु भनेको अलिअलि वान जस्तो हुन्छ तर सिधा, इची नि सान, 1 2 3। कस्तो गरे? 1 2 3। जतिको यो साइडमा लाइन छ नि यो त्यतिको यो साइडमा पनि लाइन हुन्छ है। त्यस्तो गर्नुभयो भने त्यो भइहाल्छ के अरे यु। यो उल्टो ई लेख्नु, उल्टो ई, यो चाहिँ उल्टो ई हो हैन। त्यसपछि रा री रु रे अनि रो, रा री रु रे रो। अब रा री रु रे रो, रा कस्तो? यो फु लेख्नु छ नि, फु, फु कहाँ छ? फु लेख्नु, फु यसरी फु जस्तो फु लेख्नु भएको छ हैन। यसमा माथिपट्टिमा यसरी लाइन तानिदिने, यो भइहाल्छ के अरे रा। री, री कस्तो भने हिरागाना र काताकानाको री चाहिँ सेमै हुन्छ, हिरागाना र काताकानाको री सेमै हुन्छ। रु, रु भनेको कस्तो? एउटा लाइन तान्ने अनि अर्को लाइन पनि तान्ने, तर यो अर्को लाइनको चाहिँ पुच्छर यस साइडमा घुमाइदिने, यो भइहाल्छ के रु। रे कस्तो? यो सिधा भयो, यो सिधा भयो, अनि यो सिधा भयो, यो सिधा भयो हैन। तर यसमा के छ भने यो बिचमा कुना बनाउने, यसरी तानेर यसो बिचमा, न माथि न तल, यो बिचमा यसरी कुना बनाउने। यो माथि पनि छैन, यो तल पनि छैन, यो कुनामा कुना बनाएको छ है। त्यो यो के भन्छ? रे। रो भनेको एउटा बक्स बनाइहाल्नु, बक्स। रा री रु रे रो। ल, रा री रु रे रो लेख्नु होला है तपाईँहरू पनि, यो हेरेर मात्र हुँदैन, जतिको तपाईँले अभ्यास गर्नुहुन्छ, जतिको पेज लेख्नुहुन्छ त्यति थाहा हुन्छ। हेरेर मलाई थाहा भइसक्यो, म बुझ्न सकिरहेको छु, त्यस्तो सोच्नु भनेको मलाई लाग्छ राम्रो होइन, हैन। अब कुन कुन लेटर बाँकी छ? वा अनि वो, वा वो, अनि एउटा लास्टमा एउटा छ न पनि छ हैन र, ल पछि गर्ने यो। तपाईँले ऊ लेख्नुभएको छ, ऊ, ऊ चाहिँ सेम ऊ हो, ऊ जस्तै हो हैन, सेम ऊ लेख्ने, तर ऊमा के थियो? माथिमा यसमा लाइन तानेको थियो बिचमा, यसमा लाइन नतान्ने, त्यतिकै छोडिदिनु हो भने यो भइहाल्छ रे वा। वो कस्तो? यो एउटा लाइन तान्ने अनि यस तलसम्म यसरी लाइन तानिदिने अनि बिचमा पनि यसरी काटिदिने, लाइन तानिदिने, यो भइहाल्छ के वो। अनि एउटा न, न कस्तो? सो लेख्नु छ नि, सो, सोको के अरे माथिबाट तल छ, नको चाहिँ के हुन्छ? तलबाट माथि हुन्छ। यो सी जस्तै लेख्ने तर यसमा एउटा लाइन मात्र तान्ने, सी जस्तो लेख्ने अनि एउटा लाइन मात्र तान्ने, सी जस्तो एउटा लाइन, मतलब सी र सरी सी र न एउटै जस्तो भयो तर यसमा दुईटा लाइन तानेको हुन्छ। नो सरी सो र चु, सो र चु यो दुवै चाहिँ सेम सेमै भयो, तर यसमा चाहिँ के अरे एउटा लाइन तानेको हुन्छ, यसमा दुईटा लाइन तानेको छ। त्यो चाहिँ यो भयो सो यो। त यो तपाईहरुलाई कस्तो मैले गरेँ फेरि, ल मिनासन काताकानाको जस्तै हिरागानाको 46वटा लेटर चाहिँ यस्तै सिक्नु भएको थियो, त्यस्तै के भन्छ अरे काताकानाको लेटर पनि 46वटा लेटर यो यस्तै हुन्छ। हेर्नु त 5 10 15 20 25 30 35 35 36 37 38 39 40 41 42 43 44 45 46। यही हो तपाईहरुलाई 46वटा लेटर चाहिँ यसको पनि हुन्छ। यस्तो यस्तो तपाईले एउटा कुरा नोटिस गरिसक्नु भएको होला, अब चाहिँ थाहा भइसक्यो होला के भने कि ल हिरागानाको पनि सेम सेमै, जस्तै हा हि फु हे हो थियो यसमा पनि छ, अनि काताकानाको पनि सेम सेमै यस्तो यस्तो छ हैन। र यो अब तपाईहरुले पनि थाहा पाइसक्नु भएको होला हैन कि यस्तो यस्तो सेम सेमै हुन्छ। अब सेम सेमै हुन्छ भने अझै तपाईहरुले अब नोटिस गरिसक्नु भयो होला के भने कि तेन तेन मारुवाला पनि हुन्छ हैन, तेन तेन र मारुवाला पनि हुन्छ। जस्तै हिरागानाको लेटरमा कामा यदि तेन तेन लगाएको थियो भने के हुन्थ्यो, गा भएको थियो हैन। त्यस्तै यसमा पनि गर्ने हो। यो कावालामा यदि तेन तेन लगायो भने गा गी गु गे गो भइहाल्छ, सावालामा तेन तेन लगायो भने जा जी जु जे जो भइहाल्छ, दावालामा तेन तेन लगायो भने दा जी जु दे दो हुन्छ हैन। अनि एउटा हावालामा तिन तिन पनि लाग्छ र मारु पनि लाग्छ, त्यो भनेको थिएन हावालामा। त हावालामा तिन तिन लगायो भने बा बी बु बे बो हुन्छ, अनि मारु लगायो भने त्यसको के हुन्छ रे, पा पी पु पे पो हुन्छ। त यो तपाईहरुलाई थाहा हुने कुराहरू छ, यो त सिम्पल कुराहरू छ, तपाईहरुले मजाले बुझ्न सक्नुहुन्छ। यसमा मलाई लाग्दैन कि केही डाउट छ होला जस्तो लाग्छ है। जस्तै म यहाँ अब काताकानाको का लेख्छु, का लेखेँ हैन। अब यसमा मैले यो कामा सानो लेखिरहेको छु है, सानोमा देखिरहेको छ कि छैन तपाईहरुले अब गर्नुहोला त्यो कुरा। कामा यसरी का छ, अब यसमा दुईटा यसरी तिन तिन, यो दुईटा लाइनलाई तिन तिन भनेको हैन र, यो तिन तिन लगाइदियो भने यसको प्रोनाउन्सिएसन के हुन्छ होला, गा हुन्छ हैन र, गा। अब तपाईहरुले गर्न सक्नुहुन्छ जस्तै यो का कि कु के को, सानो भयो धेरै, सानो त सानो नै होला, तर पनि म अलि बुझाउनको लागि मात्र अहिले भनिरहेको छु, फेरि लेख्छु। जस्तै अब यो के हुन्छ, गा गी गु गे गो हैन र, गा गी गु गे गो। ल म अब यो के गर्छु भने यो मेटाएर तपाईले यो थाहा हुनु पर्यो चारवटा वालामा यो का सा ता अनि हावालामा तिन तिन लाग्छ हैन। त यो फेरि त्यही गरेर गर्छु। यहाँ सायद धेरै सानो भएर देखिँदैन होला जस्तो लागिरहेछ मलाई। मिनासन काकिमासिताका लेखिसक्नुभयो तपाईहरुले, हायाकु खाइते कुदासाई, छिटो लेख्नुहोस्। मिनासन वकारानाइ तोकी वातासे नि इते कुदासाई, नबुझेको बेलामा मलाई भन्नुहोला, कमेन्टमा भन्नुहोला, हुन सक्छ म पछि पनि एक्सप्लेन गरिदिन्छु। मिनासान तपाईहरुलाई एउटा मिनासान भनेको के हो तपाईहरुलाई थाहा होला है। मिनासान भनेको सबैजना भन्ने त्यो सधैँ भन्दा भन्दा अब बानी बसिसकेछ, राम्रै हो। मिनासान तपाईहरुलाई एउटा कुरा के अब थाहा हुनु पर्यो भने यो जतिको तपाईहरुले लेटर लेख्नुभयो नि, मतलब हेर्नुभयो नि, अब हेर्नुभएको छ कि लेखिराख्नु भएको छ त्यो त तपाईलाई पनि थाहा होला हैन। कतिजनाले के गर्नुहुन्छ भने हेर्दै हेर्दै मात्र बस्ने गर्छ, ए पछि गर्छु, भोलि गर्छु, एक घन्टा पछि गर्छु, यस्तो गर्छु त्यस्तो, केही न केही बहाना हानेर त्यो यस्तो गर्छु त्यस्तो गर्छु, पछि यस्तो यस्तो गर्छु भनेर त्यस्तो सोच्ने गर्छ। तर त्यस्तो नगर्ने हो, जतिखेर गर्नुहुन्छ त्यतिखेर नै। अहिले पढ्नुभयो नि, अहिले नै पुरै जस्तै अस्तिदेखि भन्दै आइरहेको छु 5 पेज, तपाईलाई लाग्छ होला कि मैले एक पेजमै जानिसकेँ बुझिसकेँ, अब म त एकदम मजाले गर्न सक्नुहुन्छ, तर त्यस्तो हुँदैन कि। अगाडिको लेटर चाहिँ आ इ उ ए ओ लेख्दै जान्छ, अनि सुरुमा जान्दै जान्छ, अनि लास्टसम्म यदि रा री रु रे रो वा वोसम्म सिक्दै गयो भने ल अगाडिको जुन लेटर सिकेको रहन्छ नि त्यो लेटर चाहिँ बिर्सिसकेको हुन्छ। त्यसैले के गर्ने हो, जति सक्दो हुन्छ भने त्यो।
त्यो लेखेर पढ्नुहोला, लेखेर जान्ने कोसिस गर्नुहोला। यो होइन कि म हेरेरै जानिसकेँ, अब यो लेटर म चिनिरहेछु, यो बुझिरहेछु, त्यस्तो हुँदैन। त्यस्तो हुन्थ्यो भने मान्छे एकचोटिमै सबै कुरा गर्न भ्याउँथ्यो होला, हैन? त्यसैले त्यस्तो गर्नुभन्दा राम्रो जतिको हाम्रो कर्तव्य हो त्यो कर्तव्य भनेको जतिखेर पनि गर्दै बस्नुपर्छ। ल, तेन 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 भनेको कतिवटामा रे? चारवटामा लाग्छ भनेर अस्तिदेखि भन्दै आइरहेछु। अब कुन कुन बेलामा? एउटा का वालामा, एउटा सा वालामा, एउटा ता वाला अनि अर्को है हा वाला। यो चारवटा वालामा तिन तिन लाग्छ। मारु पनि लाग्छ, हैन र? मारु पनि लाग्छ। अर्को मारु, मारु चाहिँ के कतिवटामा? एउटामा मात्र लाग्छ। कुन त्यो? यो हावालामै लाग्छ, हैन? म यहाँ साइडमा लेखिदिन्छु यो तेन तेन अनि यो चाहिँ मारु। अब यहाँ लेख्छु पहिला का कि कु के को, का कि कु के के अनि को, का कि कु के को। अब यसमा तिन तिन लगाइदिन्छु म, त के हुन्छ? गा गी गु गे अनि गो, हैन र? है, गा गी गु गे गो। त्यसपछि अर्को लेटर सा सी सु से सो, सा सी सु से सो। अब यसमा तिन तिन लगाइदियो भने जा जी जु जे अनि जो, जा जी जु जे जो। अर्को पनि ता ची चु ते तो। अब यसमा म तिन तिन लगाइदिन्छु भने के हुन्छ? दा जी जु दे दो, दा जी जु दे दे अनि दो। मिनासन तपाईहरुले हिरागाना पढ्ने बेलामा पनि यो नोटिस गर्नुभएको होला कि यो सी वालामा पनि तिन लगायो भने जी हुन्छ अनि जु हुन्छ, अनि ता वालामा पनि चीमा यदि तिन लगायो भने जी र जु नै हुन्छ है, यो जी र यो जु है। त्यसपछि अगाडिको के हुन्छ? दे दो, सेम जति कन्टिन्यू पढ्नु पर्यो त्यही हो। अर्को चाहिँ हा हि फु हे हो। अब यसमा म तिन तिन लगाइदिन्छु, बा बी बु बे बो, हैन र? बा बी बु बे अनि बो, बा बी बु बे बो। एउटा अर्को पनि छ, अर्को कुन छ? चारवटा त यो भइसक्यो हैन। मारुवाला पनि छ नि एउटा हैन, पा पी पु पे पो वाला। हा हि फु हे अनि हो। ल यसमा मारु लगाइदिए, पा पी पु पे पो, पा पी पु पे पो, पा पी पु पे पो। त यो यसमा पनि के हुन्छ अरे, चारवटामा तिन तिन र एउटामा मारु लगायो भने सेम सेम काताकानाको लेटरमा पनि यसरी तपाईहरुले लेख्नुपर्छ। मिनासान वकारानाई तोकी वातासी नि हिते कुदासाई। ल यतिको यो हुन्छ है। त्यसपछि आदि अक्षर पनि गरिदिने जस्तो लागिरहेछ, आदि अक्षर पनि गरिदिन्छु है। तर तपाईहरुले एउटा कुरा के गर्नु पर्यो अब भने काताकानाको जस्तै आ इ उ ए ओ लेटरहरू सिक्नु भने त्यो लेटरहरू चाहिँ कमसेकम 5 पेज, 6 पेज, 7 पेज, एउटा आ इ उ ए को एक पेज, का की को क्यो को त्यो पेज हैन, सा सी सु से सो को त्यो पनि पेज, यो सबै जबसम्म प्रिपरेसन हुँदैन, जबसम्म तपाईलाई लाग्दैन कि म यो यतिसम्म गर्न सक्छु अनि सबै लेटरहरू लेख्न सक्छु अनि चिन्न पनि सक्छु, तबसम्म एकदम त्यसको फेरि रिभिजन गर्दै जाने, जतिको हुन्छ त्यति लेख्दै जाने। बुझ्नुभयो? त्यस्तो गर्दै गर्नुभयो भने तपाईको राम्रो हुन्छ त्यो पछि। ल अगाडिको लेटर हेर्नु मिनासन, भेटाउँदा हुन्छ होला कि? ल भेटाइदिन्छु। आदि अक्षरको पनि हेर्नु। ल त्यो अब भन्नु पर्दैन होला कि कुन कुन लेटरको के के गर्नुपर्छ भनेर हैन, हिरागानामा तपाईहरुले पढिसक्नु भएको छ, तर पनि एकचोटि भनिदिन्छु। या यु अनि यो, या यु यो, यो सेकेन्ड लेटर ई साउन्ड आउने जतिको हुन्छ त्यसमा के गर्ने रे, अगाडिपट्टिको तल साइडमा सानो बनाएर लेख्ने हैन। ल का की को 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 सेकेन्ड लेटर के हुन्छ? की, की है। अब कीमा के गर्ने, अगाडिपट्टिमा या जोडिदिने, के भन्छ यो क्या, की लेखे अनि अगाडिपट्टिमा यु जोडिदिए क्यू, की लेखे अगाडिपट्टिमा यो जोडिदिए, यो के हुन्छ? क्या क्यू क्यू, क्या क्यू क्यू। अर्को पनि सा सी सु से सो हैन, सा सी सुको सेकेन्ड लेटर सी, स्या स्यु स्यो, स्या स्यु स्यो, स्या स्यु अनि स्यो। अर्को ची, च्या, च्यु, च्यो, च्या, च्यु, च्यो, च्या, च्यु, च्यो। अर्को लेटर नि, न्या, न्यु, न्यु, न्या, न्यु, न्यु। हि, ह्या, ह्यु, ह्यो, ह्या, ह्यु, ह्यो। म्या, म्यु, म्यो, म्या, म्यु, म्यो। अर्को पनि देख्दिन त, एउटा मात्र छ त्यसैले। र्या, र्यु, र्यो, र्या, र्यु, र्यो। ल यतिको यो चाहिँ यस्तो थियो हैन। त्यसपछि तेन तेन र मारुवालाको पनि हुन्छ हैन। तेन तेन जस्तै केमा यदि यसमा तेन तेन लगाइदियो भने के हुन्छ? गी हैन। अनि यसमा आदि अक्षर गर्यो भने के हुन्छ? ग्या। कि अनि यो यु ग्यु, गी अनि यसमा यो ग्यो, ग्या ग्यु ग्यो, ग्या ग्यु अनि ग्यो, ग्या ग्यु ग्यो। त्यसपछि ज्या, ज्यू, ज्यू, ज्या ज्यू ज्यू, ज्या ज्यू ज्यू। अर्को यसको वाला हुँदैन है यो, फेरि ची वालाको जस्तै अब भन्नु पर्यो नि यो पनि जी भइहाल्छ नि हैन, त्यसैले यो वाला लेटर हुँदैन, यो वाला नो लेटर लेखे पनि हुन्छ। त्यसपछि बी वाला, ब्या बिउ ब्यु, ब्या बिउ अनि ब्यु। अर्को पनि गर्नु, पी प्या प्यु प्यु, प्या प्यु, प्यो, प्या, प्यु, प्यो। त यसको पनि यो हाम्रो तेन तेन मारु दुवै भइसक्यो। यतिसम्म तपाईँले गर्नुभयो भने हिरागाना काताकाना एकदम मजाले बुझ्न सक्नुहुन्छ। अनि कुनै पनि अक्षर भनेको अब जापानिज भाषामा हिरागाना कातामा लेखेको रहन्छ भने तपाईँले मजाले बुझ्न सक्नुहुन्छ अनि बुक पनि पढ्न सक्नुहुन्छ। यो यतिको हुन्छ पहिला हिरागाना र काताकानाको लेटरहरू। ल मिनासन नानी मो सिचमुन देशकारा वातासी नि इते कुदासाई। केही प्रश्न भएमा भन्नुहोला। जा माता आसिता, माता आसिता है, माता आइमास्यो। ल कमेन्ट गर्दै गर्नुहोला कस्तो लाग्यो तपाईँहरूलाई भिडियो, यसमा के कस्तो अझै हुनु पर्यो त्यस्तो प्रतिक्रिया दिनु पर्यो। र